यस्तो केटी राम्रो केटीले अब केटीसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, हग्ने त्यही नै हो होइन।
राम्रो भए सुनको डल्लो हग्ने नि के होइन के हो नि त अब होइन?
तिम्रो अब सायद स्वाद पनि थाहा होला तिमीलाई। अनि
कहाँबाट यार?
भन्न खोजेको चाहिँ के भन्दाखेरि अब it's fine man, तिमी लाइक रमाइलो भने रमाइलो, त्यो लुक्स साँच्चीकै म्याटर गर्दैन क्या पछि पछि गएर, it really doesn't matter.
पछि त गर्दैन।
त्यो लुक्स भने अति ऊ हो क्या, जस्तो सर्ट टर्म हो क्या, कनेक्सन नै हो क्या मेन। अनि तिम्रो कोहीसँग राम्रो कनेक्सन छ तर तिमीलाई चाहिँ इन्सिक्योर भइरहेको छ लुक्स भने त्यो लङ रनमा जाँदा त्यो खास फरक पनि पर्दैन यदि कनेक्सन राइट छ भने क्या, दुवैजनाको लागि क्या it really doesn't matter क्या। That face, that structure, that thing त्यो नोन चिज हो अब, हो भने ब्रो।
क्या खतरा बोल्दा है।
त्यो सुन्दरता
हो, होइन, मैले पनि साँच्चै यही कुरा गर्छु क्या। मैले के हुन्छ नि, मैले कति ठाउँमा पनि भनेको छु नि, अनुहार भनेको त अब 20-30 वर्ष चाहिँ ओइलाइ जान्छ होइन, त्यसपछि जिन्दगी नि यो कुरा तपाईँ मेरै कुरा भयो होला कतातिर होइन, ओइलाइहाल्छ नि अनुहार त, त्यो कुरामा चाहिँ हो।
20-30 वर्ष 30 वर्षसम्म 3 वर्ष ब्रो। पहिला म
लास्टमा त चाहिने भनेको कस्तो नि, अब हो टायर्ड भएर आएको छ अनि हो केही पकाउनु यसो भोक लागेको छ, यदि ऊ घरमै छ बुढीलाई भन्ने त नि, कसलाई भन्ने त होइन, ए ल ल हुन्छ एकछिन पख टाकटुक गरेर अनि त्यो ओहो क्या ढुक्क हुन्छ नि, यति बुझ्थ्यो मेरो स्ट्रेस थियो म यताखेरि आफै गर न भन्दै भन्दा
हो ओहो
तुम
धुमधना अनि ल गएर सिद्दैन अनि ब्रो।
क्यों किसीको भन्ने गीत होइन,
त्यसपछि त त्यो कस्तो खालको त्यो त अनि त्यो त ट्र्यापमा परिहाल्यो नि त, त्यसपछि त फस्यो नि ब्रो।
फसेन त, पानी नै पानी छ वरिपरि पिउनु भने त्यो मुसाको खोरमा तडपेर बसे जस्तो भइहाल्यो नि, त्यहाँ जे थियो त्यही खायो फस्यो नि भने जस्तो कि होइन, पासोभित्र ग्राफै
अनि तिम्रो अब जे थियो त्यही खाएको पासोभित्र पस्यो नि ब्रो।
फसेन त, त्यही त हो नि।
त्यही भएर त्यस्तो हुन्छ ब्रो, त्यही भएर सोच्नुपर्छ, विचार गर्नुपर्छ।
हेर मान्छेको त्यो पनि हो अब के कसको के
लाइफबाट के चाहिन्छ भन्ने कुरा मान्छेको फरक फरक हुन्छ क्या ब्रो, होइन? अब होइन इन्डिभिजुअल हो नि ब्रो।
हो
अब केटीले बनाउनुपर्छ भन्छ होइन, म अफिसबाट आएको छु भने म आफै बनाउँछु भन्ने केटाहरू पनि हुन्छ क्या। तिनीहरूलाई त्यस्तो केटी ठ्याक्कै मिल्छ क्या फेरि, उनीहरू कहिले झगडा पर्दैन फेरि, they go long क्या।
हो त्यो खोज्ने त्यही कुराको हुन्छ नि त, खोज्ने त्यही कुराको भाव हुन्छ नि त।
हो म दुःख गर्छु तर मलाई चाहिँ टक्क म घर जाँदा बुढीले हँसिलो अनुहारले टक्क ढोका खोलेर मलाई टक्क खाना खुवाएर त्यो माया गऱ्यो भने म बुढीलाई झन् जिन्दगीभर माया गर्छु भन्ने त्यस्तो एउटा
हो फेरि कोही चाहिँ कसो भने मेरो बुढा बरु घरमा बसोस्, कहिले काहीँ म बरु हेभी काम गर्छु, डेन्जर बिजनेस जान्छु, दुनियाँ गर्छु, बवाल गर्छु, मेरो बुढालाई जे चाहियो त्यही होइन, टप टु बटम पुरै रोल्याक्स फल्याक्स म्याट सब दिन्छु, टक्क पार्टी सार्टीमा जाने बेला सक्क सँगै होस्, टाइपको मिठो बोलोस्, सँगै बसोस्, मैले यसो जाउँ भन्दाखेरि मानोस्, उसको के छ अब के फिल्डमा उसलाई रुचि छ त्यसमा पनि जाओस् होइन, त्यो भन्ने नि होला नि त होइन।
घर हेर्दैस्, मेरो घर सम्हाल्दैस्। हो
हो बेबी म यस्तो थाकेको छु, कफी बनाएर ल्याउन सक्छु प्लिज भन्यो भने बनाउनु पर्ने बुढाले
फस्यो नि त नि।
होइन, तर कस्तो भन्ने तरिका हेर्नु कस्तो राम्रो गरेर भने क्या।
त्यसरी त त्यस्तो भनेपछि त कफीभन्दा पहिला अर्कै चिज गरेर अनि कफी केटी मान्छे त्यसरी बोलेपछि त केटा मान्छे सहनै सक्दैन नि ब्रो।
एकछिन म मेडिकल गएर आउँछु तर पर्दैन।
पर्दैन पनि।
अब भन्नुहोस् इन्डियामा समयहरूलाई फाइल, उहाँहरू पनि कमेडी नै भयो।
ए अँ यार ब्रो, अँ यार
अनि एउटा पोडकास्ट गर्ने हाम्रो ऊ के अरे बाइसेप के भन्ने होइन ऊ भन्ने अर्को उहाँहरूलाई चाहिँ केस फाइल भएछ इन्डियामा होइन, जबकि नेपालमा लेटर्स स्पिक भन्ने चलिरहेको थियो।
बियर बाइसेपको रणवीर अलाहाबादिया भन्ने। अँ अँ अँ
अब के लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ यो केसेस हाल्ने कार्यक्रम किन ढिला भयो भन्ने जस्तो लागेको थियो, किनकि अब समय रैनाको त प्रोग्राम अति दामी छ नि त, अनि युथ एकदम अब त्यो युथ एकदम फलो गर्ने भइसकेपछि युथको कन्ट्रोल भयो क्या। अनि कोही पनि मान्छेमा त्यति पावर भइसकेपछि जहिले पनि पोलिटिकल पार्टीहरूले त्यो डिफ्युज गरिदिन्छ त्यो पावर, त्यही गर्नु खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब समय रैना अति हिट भयो नि त सो त होइन।
त्यो त हाम्रो लिमिटभन्दा कहाँ माथि धेरै बोल्छु नि होइन,
अनि तर उसको अब प्रोग्राम पनि अब इन्डियाले एउटा लेभलसम्म पचाउँथ्यो, तर त्यो अब त्यो धेरै भयो क्या, गाह्रो भयो अब पचाउनु,
त्यो गुलियो धेरै खाएर त्यो भास त।
बिल्डअप हुँदै जान्छ नि। अब प्रोग्राम चलिरहेको थियो, कुरा सुरा गर्दा वाइल्डै कुरा हुन्छ नि ब्रो। अब त्यो इन्डियाज गट ट्यालेन्टमा त वाइल्डै कुरा हुन्छ नि,
उसको त्यो एउटा कविता सुनेपछि तपाईँले लामो, एक कस्ती वहाँ भी आई थी, हमारी कस्ती डगमगाई थी, जो कभी न डगमगाई थी, तुम्हारी याद आए तो कभी कभी रो लेंगे।
रोलेङ्गे अनि
सोलेंगे भन्छ नि लास्टमा चाहिँ त्यो भन्छ, त्यो भन्छ क्या, कस्तो सिरियस भएर सुन्न हुन्छ कि सबजना त्यो जुममा जस्तो बोलेर।
ए लास्टमा हिलाके सोलेङ्गे हो। अनि त्यही त र या त्यो अब इन्डिया हो, अब त्यो आउँछ अलिअलि आउँछ, तर प्रोग्राम झन् हिट हुन्छ नि अब झन्।
अझै चासो हुन्छ, अझै अरूहरूले चाहिँ किन, अझै त्यो नचिनेहरूले पनि किन चाहिँ कसलाई समाएछ भनेर फेरि हेर्न आउँछ।
नहेर्ने अङ्कलहरूले पनि यो के गरे, यसले के चाहिँ भन्यो त भनेर अब सबैले हेर्ने भयो क्या के भयो भनेर, दामी हुने भयो। तर अब त्यो कुनै न कुनै बेला आइहाल्थ्यो, त्यो इन्डियाको सोसाइटी नै अब त्यस्तै छ नि, कतिजनाले पचाउन सक्छ भन्न।
छ नि त्यहाँ त डेन्जरै छ नि त्यहाँ त, सानो सानो कुरा पनि ठुलै बनाइदिइहाल्छ नि।
अब मुभी सुभी अब अलिअलि अरू कुरामा डाइरेक्ट बोल्छ नि त, अब इन्डियाको रिलेटेडमा, विदेश जस्तो होइन। नेपालमा पनि गाह्रो छ नि त्यो चिज, नेपालमा पनि सोचेर बोल्नुपर्छ, हामी पनि सोचेर बोल्नुपर्छ भन्छ, तर मेन त एडिटरले काट्नु पऱ्यो।
पर्छ पर्छ, एडिटरले पनि सोचेर काट्नुपर्छ, एडिटरले चाहिँ स्वच्छ छवि देखाइदिनु पर्यो।
आर्टिस्ट फस्ने, आर्टिस्ट फस्ने भनेको एडिटरले नकाटेर हो नि त। यदि एडिटरले आफ्नो काम राम्ररी गरेर सबै अनि
त्यसै एडिटर चाहिँ खुब भल खाथिस् यो त राख्ने राख्ने अक्कडी हाइलाइटमा होइन
अझ दुईवटा क्यामेरा एङ्गलको देखाइदिने क्या एउटै अडियोमा
टक्कै, अझ रिपिट गरी गरी क्या तिनचोटि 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 त्यो हुन्छ नि।
तिनचोटि, अनि हाइलाइट पनि त्यही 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 होइन। त्यस्तो एडिटरले गर्नुपर्छ। एडिटरको पनि काम दामी हुन्छ बनाउनलाई चिजहरू।
अहिले भनेपछि अर्को सुटहरू भएको नि तपाईँको रेस्ट अहिले कति दिनपछि हुन्छ फेरि?
अहिले रेस्ट अब 2 हप्ता जति छ होला, म भोलि बन्दीपुर जान्छु।
मलाई लाग्छ 2 हप्ता भनेपछि त स्योर उता गएर फेरि आउँछ त्यसपछि कामको अगाडि भनेर।
त्यसपछि ट्याक्क लाएर अगाडि आएर अनि काम सुरु गर्नुपर्छ
पहिला त मलाई तपाईँ अलि टाइम अगाडितिर त तपाईँ जहिले यतै हुन्छ यतै हुन्छ जस्तो लाग्थ्यो, बन्दीपुर त्यति जाँदैन जस्तो लाग्थ्यो
है। तर गइरहेको हुन्छ बन्दीपुर, मेरो मेन काम हो नि त ब्रदर।
त्यो हो। तर कस्तो याद भयो कि अहिले चाहिँ अब तपाईँलाई हुन्छ नि अब यता पनि अलिक व्यस्तता हुन थालिसकेपछि त्यसपछि अब तपाईँ व्यस्तै हुनुभयो, देख्न गाह्रो टाइपको, टाइम म्यानेज गर्नु तपाईँलाई पनि गाह्रो भयो, त्यही भयो क्या।
हो नि, हुन थाल्यो नि त ब्रो। हो त्यो भयो क्या खास, त्यो भएर भइरहेको क्या हो। मलाई चाहिँ म अरू बेला चाहिँ बन्दीपुर, त्यसपछि काठमाडौँ आयो बेला फ्री नै हुन्थ्यो, सब यताउति भेटघाट हुन्थ्यो होइन। अब काठमाडौँमा काम भएर अलिकति टाइम हुने बित्तिकै बन्दीपुर फाँडी हान्नु पऱ्यो। अनि त्यो हिसाबले यहाँको भएर हिँड्नु जहिले नै अनि व्यस्त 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 व्यस्तै, अनि यताउति धेरै मान्छे भेटघाट पनि नहुने।
यहाँको भ्याएर हिँडिहाल्नु उता सम्हाल्ने अनि ठ्याक्क
तर व्यस्त भनेर वाइल्ड काम गरेर वाइल्ड पनि होइन, तर अब त्यो टाइम म्यानेज गर्ने गाह्रो भएर हो।
त्यो त अब त्यो त जसलाई पनि हुन्छ होला नि होइन, व्यस्त हुनु।
अब म बन्दीपुर भोलि गएर लगभग 6-7 दिन बस्छु, एक हप्ता जति बस्छु म। अनि केसीको बिहेको लागि आउनुपर्छ।
ए अन्त हौ के लाउने हो बिहेमा त्यो जन्तीमा दौरसुरुवाल? ल ओके, म दौरसुरुवाल लाउँछु, जानु पऱ्यो नि।
ए यार एउटा कुरा याद आयो मलाई, केटाहरूले एउटा मेरो प्रमोसन भिडियो खिचिदिनुपर्छ यार। 10 गते मेरो ऊ छ क्या,
के चाहिँ
स्ट्यान्डअप छ क्या ग्लोबल कलेजमा।
ए यहाँ खिच्ने?
अहिले अब एउटा भिडियो हानिदेऊ न मलाई एउटा यो मोबाइलबाट, अनि उनीहरूले प्रमोट गर्छ, म आफ्नो स्टोरीमा हाल्छु।
ए यसरी सिधा छुट्टै? अँ हुन्छ हुन्छ। फेरि मलाई त्यो सोको लागि बोलाएको छ भने भिडियो बनाउँदाखेरि मलाई त्यो बाटोमा यस्तोमा बनाउनु मन लाग्दैन क्या, घरमा त्यो रुममा हुन्छ नि। अब उनीहरूले त अब आर्टिस्ट हुन्छ त्यो आर्टिस्ट जस्तो देखोस् जस्तो लाग्छ कि मलाई चाहिँ, टक्क टक्क बसेर यसरी हुन्छ नि, ल नमस्ते म आउँदैछु यस्तो यस्तो टक्क, होइन कुनै एउटा ठिक्कको ठाउँमा बसेर भने हल्लासल्ला नहोस् होइन त्यो।
हो हुन्छ,
त्यसपछि त भइहाल्यो नि, हुन त जे गरे पनि भयो, सुत्दा सुत्दा आँखा मार्दै झन् कन्टेन्ट हुन्छ, ए म आउँदैछु
कन्टिन्यू छ हो। गेटासाटी चिल्लाइदिएर यार त्यसोमा हो।
त्यसमा भ्युज त आउँछ बेसरी, त्यसरी भ्युज त दामी आउँछ त्यसरी चाहिँ।
त्यसो अब पैसा लिइसकेपछि एउटा त्यस्तो बनाएर पठाइदिनु पऱ्यो आफ्नो।
ए एडभान्स लिइसकेपछि प्रेसर त्यही भएर आएर रहेछ, बुढोले एडभान्स लियो नि हतार हतार हिँडे हिँडे भएछ, भिडियो पठाइदिन्छु भोलि भोलि भन्दा भन्दा 3-4 दिन कटिसकेको छ।
त्यही भइरहेछ क्या।
अब दाइ प्लिज पठाइदिनु न, हामी त्यो पोस्ट गर्नुपर्छ भइसक्यो।
मान यार दाइ मलाई प्रेसर आइसक्यो यार यहाँ भनेर पठायो, अनि त्यसो टेन्सन भयो मलाई।
त्यो बुझेँ बुझेँ मैले। मलाई चाहिँ बिहेकोमा आइरहेको छ गर्नुलाई यार,
के भनेर गर्दैन त एउटा
बिहेमा टुल्ली हुन्छ मान्छेहरू नि, के गरौँ गरौँ कि होइन,
मतलब होइन हौ। पहिला पैसा पहिला लिने, किन बिहेमा तिमीले टाइम दिन्छौ नि त।
माइक समाएर देखेर ट्रिपमा आएर भाइ झिम झिम सानो आओस् त एकचोटि भनिदिउँ नि,
तँलाई त के सजिलो छ भन्दाखेरि यदि तैँले भनेको जोकबाट इनकेस मान्छे नहाँस्ने रेरै हुन्छ त, त्यस्तो भइहालेको खण्डमा गीत गाइदिने, गाउन सक्छस् नि।
ट्र्याक नम्बर 2 प्लिज।
अनि ब्याकअप त राख्नु पऱ्यो नि त, एटलिस्ट मान्छेलाई इन्टरटेन गराएर पैसा लिएर हिँडिदिने हो नि त bro. You're an entertainer so brother, गीत गाऊ अथवा तिमी जोक भन, एनिवे it will work.
बिहेको त त्यही बिहेको माहौललाई भने भने गरिदिने नि,
मिल्छ हौ, गर क्या बेसी त्यस्तो रमाइलोहरू गर न।
त्यस्तो गर्ने। ओहो संसारमै नभएको ड्रेस दुलैको, आमामामा। तर रिस उठ्छ नि अर्कोले दामी लुगा लगायो भने है दुलैलाई, यस्तो हेरेर
हुन्छ, बिहे भोजमा कहिले काहीँ दुलैभन्दा राम्रै मान्छेहरू पनि देखिरहेको हुन्छ, राम्रो भनेर हुन्छ यार।
ए हुन्छ त्यो त नरिसाउनु, तर हुन्छ कहिलेकाहीँ।
दुलैलाई राखेर स्याहारेको चाहिँ पर्छ होला।
हो महँगो खतरा दुलैले लाछ, तर कोही ठ्याक्क मिल्या
अनि क्या यो क्यामराम्यान भाइहरूलाई नि कहिले काहीँ त साइको पर्ला नि त, कहिले काहीँ त वर्ल्डै राम्रो केटी आइदिन्छ अनि साइको हुन्छ नि त।
परा है केटालाई नि यसो
अनि
होइन, टक्क थियो के ओम शान्ति ओमको गीत बज्छ होला।
अनि त्यसपछि त्यो दर्द, त्यो वेदना, त्यो पीडा, त्यो दर्द त्यहाँ मात्रै होइन नि त ब्रो, यहाँ स्टुडियोसम्म आउँछ मुझे, स्टुडियोसम्म आउँछ नि मुझे, एडिट हान्नु पऱ्यो नि फोटोहरू
आँखों में तेरी ए खिच्छ खिच्छ, त्यस्तो चाहिँ केटाले खिच्छ खिच्छ नि लुकेर।
खिच्छ खिच्छ नि ब्रो स्टुडियोमा।
अझै त्यो मान्छेले नै आएर हाम्रो पनि खिचिदिनु, ए प्लिज अलिक अलिक ए
ए प्लिज त्यो लुगा खोलिदिनुहोस् त।
होइन, यता बाबुको चप्पल मिलाउनु पऱ्यो नि त त्यो मान्छे।
त्यही त आउँछ नि अब।